गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना छ सबैजना मित्रहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। देशभर यतिखेर गणतन्त्र दिवसको कार्यक्रमहरू भइरहेका छन्। म चाहिँ यहीँबाट कार्यक्रम गरिरहेको छु, मनाइरहेको छु भनौँ न। आफ्नो ठाउँबाट मनाउने रमाउने हो। गणतन्त्र दिवस किन चाहिँ विशेष हो त, हुनुपर्छ त भन्दाखेरि एउटा साधारण किसानको छोरा, एउटा मजदुरको छोरा, काम गर्ने मान्छेको छोरा, काम गर्ने मान्छेको छोरी, किसानको छोरी, मजदुरको छोरी जो भए पनि यदि उसलाई जनताले रुचाउँछ, उसलाई चाहिँ नि हैन जनताले मन पराउँछ र उसँग लोकप्रियता, क्षमता, योग्यता छ भने यो देशको सर्वोच्च स्थानमा पुग्न सक्नुपर्छ, पुग्न पाउनुपर्छ भन्ने व्यवस्था नै गणतन्त्र हो। यो चाहिँ कुनै जहानीय शासन हैन, एउटा परिवारले चाहिँ हैन देशलाई नेतृत्व गरिरहनुपर्छ, पिँढी दर पिँढी उसको सन्तानले नेतृत्व गरिरहनुपर्छ भन्ने खालको मान्यता नभएर जनताबाट नै हैन चुनिएर छानिएर जाने र त्यो शिखरमा एउटा जनताको छोरा जो पनि जनताको छोरी, जनताको छोराछोरी भनौँ न, जनता नै पुग्न सक्ने व्यवस्था नै गणतन्त्र हो। त्यसो भएको हुँदा यो गणतन्त्र नै सबैभन्दा श्रेष्ठ व्यवस्था हो, राम्रो व्यवस्था हो भन्ने मेरो बुझाइ छ। आफ्नो आफ्नो बुझाइ हुन्छ, कतिको बुझाइ नहुन पनि सक्छ, तर मेरो र श्रम संस्कृति पार्टीको आधिकारिक बुझाइ र आधिकारिक धारणा यही हो। हामी गणतन्त्रमा विश्वास गर्छौँ, सङ्घीयतामा विश्वास गर्छौँ, यो चिज हो। र यसरी चाहिँ नि एउटा मात्रै क्षेत्रमा एउटा मात्रै मान्छेले, एउटा मात्रै जातले, एउटा मात्रै धर्मले, एउटा मात्रै तपाईँको चाहिँ नि के अरे उसले चाहिँ हैन आधिपत्य जमाइराख्नुपर्छ, त्यसको वर्चस्व भइराख्नुपर्छ भन्ने व्यवस्था भन्दा पनि सबैको साझा भन्ने खालको चाहिँ व्यवस्थामा हामी विश्वास गर्छौँ, म विश्वास गर्छु। त्यसो भएको कारणले गर्दाखेरि पनि यो गणतन्त्र दिवस को हार्दिक शुभकामना मैले चाहिँ नि दिइराखेको अवस्था छ। यहाँ सबैजनालाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक तपाईँको चाहिँ के अरे सलाम गर्न चाहन्छु। यहाँहरू सबैजनालाई गणतन्त्र दिवसको शुभकामना छ। अब कतिलाई गणतन्त्र मन पनि नपर्नेहरू पनि हामी नेपालमा छौँ होला, तर खोला र जीवन समय अघिल्तिर बढ्छ। थिए, विभिन्न थिए, राजा महाराजा विभिन्न थिए देशमा, ती विगतमा थिए, आज छैन। त्यसो भएको कारणले खोला र समय जीवन अघिल्तिर बढ्ने भएको कारणले गर्दाखेरि विगततिर फर्कने भन्दा पनि हामी अघिल्तिर कसरी चाहिँ उन्नत गणतन्त्र बनाउन सक्छौँ, कसरी हामी इमान्दार बन्न सक्छौँ, कसरी कर्तव्यनिष्ठ बन्न सक्छौँ भन्नेतर्फ हामी अगाडि बढ्नुपर्छ, कसरी कर्मशील बन्न सकिन्छ भन्नेतिर अगाडि बढ्नुपर्छ। देश कुनै राजाले, कुनै नेताले, कुनै कर्मचारीले बनाइदिँदैन। देश बनाउने भनेको जनताले, खुद जनताले नै हो। त्यसो भएको कारणले त्यो चेतनाका साथ हामी अगाडि बढ्नुपर्छ। व्यवस्थापन गर्ने र नेतृत्व अगुवाई गर्ने मात्रै हो नेताले, अगुवाले, तर देश बनाउने फोर्स, देश बनाउने शक्ति भनेको जनता खुद हो। यो बोध हामी सबैजनाले गर्नुपर्छ र नेतृत्व चयन गर्दा पनि जनताको मतबाट चयन हुनुपर्छ भन्ने लोकतन्त्र र लोकतन्त्रमा आधारित गणतन्त्र यो नै चाहिँ सबैभन्दा उत्तम व्यवस्था हो भन्ने पनि म भन्दै यहाँहरूबाट शुभकामना दिँदै अहिलेलाई बिदा हुन्छु। नमस्कार छ, जय होस्।